ग्रहराज्यं प्रयच्छन्ते ग्रहराज्यमरन्ते च ग्रहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण ग्रहहरू मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। मनुष्यत्वका शरीरमा स्थित भएर आनन्दत्व प्रदान गर्नुहुने सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पनि अनि यहाँहरूकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 3 गते शुक्रबार, तदनुसार 19 सेप्टेम्बर 2025 त्रयोदशी तिथि 46 घडी 0 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 7 घडी 41 पला उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग गरकरण आज बिहान सूर्योदय 5 बजेर 51 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 2 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा कर्कट राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। बोलीमा मिठास छाउनेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। भोज भतेरमा सामेल भइनुले मनमा उत्साह उमङ्ग बढेर जानेछ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनाले सबैको विश्वासिलो भइनेछ। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता हुनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नेछ। कर्कट राशि, सौन्दर्यतामा मन जाने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै भोज भतेरमा सहभागी भइनुले काममा लगनशीलता देखेर ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अनावश्यक रूपमा पारिवारिक कलह बढेर जानेछ। पैतृक सम्पत्तिमा वाद विवाद सिर्जना हुनाले मनमा चिन्ता बढ्नुका साथसाथै शारीरिक आलस्यता समेत बढेर जाने देखिन्छ। कन्या राशि, पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनाले सबैको विश्वासिलो भइनेछ। तुला राशि, रक्त सम्बन्धी समस्याले सताउने देखिन्छ। बोलीमा कठोरता आउनेछ। थोरै कुरामा पनि वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। वृश्चिक राशि, गरिरहेको काममा बाधा आउनेछ। जागिरमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। वैदेशिक काममा बाधा आउनुका साथसाथै पठन पाठनमा समेत राज आउने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि, पराक्रम बढेर जानेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। दाजुभाइको सरसहयोग प्राप्त नहोला भन्न सकिँदैन। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। मकर राशि, पति पत्नीबीच माधुर्यता छाउनेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा खुसी छाउनेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुरा हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि, बनिसकेको काममा वाद विवाद आउनाले पुनः मानसिक तनाव बढेर जानेछ। आफन्तमा वैरभाव आउने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। मीन राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। टाउको दुख्ने समस्याले सताउनेछ। आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्ने अवस्था रहेको छ। थोरै कुरामा पनि पारिवारिक कलह बढेर जानाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा पैतृक सम्पत्तिको विषयलाई लिएर पुनः दाजुभाइमा मनमुटावको सृजना हुने योग छ। मीन राशि। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।